वर्दीवाला गुण्डाहरू कहाँ जाने? मार्छन् यिनीहरूले।
सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरा सुन्नु।
मेरो करको पैसाले तलब खाएको सुरक्षाकर्मीहरूले नेपाली नागरिकको सुरक्षा गर्ने कि नगर्ने?
सुन्नु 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 सुन्नु, के भयो भने होइन गर्ने हाम्रो के गर्छ, हाम्रो के भयो भने।
त्यो नपुंसक केपी ओलीले दम्भ प्रदर्शन गर्ने होइन। जतिखेर मन लाग्छ त्यतिखेर कर्फ्यू लगाउने। हामी के चुरा लगाएर बसेका छौँ? हाम्रै करको पैसाले तलब खाने यी वर्दीवाला गुण्डाहरू हामीलाई बन्दुक चलाउन आउँदैन। हाम्रो यो डिएसपी साहबले मलाई 1 मिनटको टाइम दिन्छु भन्नुभएको थियो, जबसम्म दिनुहुन्न म यहाँ सत्याग्रहमा बस्छु। हाम्रो करको पैसाबाट तलब खाने सुरक्षाकर्मीहरूले हामीसँग कुरा गर्न किन नमिल्ने? त्यो नपुंसक केपी ओलीको आदेशमा चल्ने, पूर्व आतंकवादीको नाइके प्रचण्डको आदेशमा चल्नुपर्ने, मेची महाकालीदेखि लिएर कोशी र टनकपुर बेच्ने शेरबहादुर देउवाको आदेशमा चल्नुपर्ने यस्ता प्रहरी प्रशासनलाई एकमुष्ट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म यहाँ बस्दैछु।
डाक्टर साहब, तपाईँको भनाइ के हो? के कुरा गर्न चाहनुहुन्छ तपाईँ?
म यो कुरा गर्न चाहन्छु, आज कर्फ्यू लगाउनुको कारण के हो? सूचनाको हक सम्बन्धी अधिकार यो तथाकथित 17,000 मारेर 5,000को जिम्मा लिने पूर्व आतंकवादीहरूले बन्दुकको दबाव र विदेशीको प्रभावमा जुन यो 2072को अवैध दस्तावेज लादेका छन्, त्यही अवैध दस्तावेजमा टेकेर म कुरा गर्दैछु। सूचनाको हक सम्बन्धी अधिकारमा हामीले माग्न पाउनुपर्ने सूचनाहरू यहाँको यो डिएसपीले किन नदिने हामीलाई?